मेरो युट्युब च्यानलमा 100वटा भिडियो, 100वटा युट्युबमा मेरो भिडियो यो भइहाल्छ, 100वटा चाहिँ पुगिहाल्छ। So hello everyone guys, good morning, welcome to my new vlog. So guys, अहिले चाहिँ बिहानको 11 बाजिसकेको छ अनि हामीहरू चाहिँ खाना खाइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, खाना खाएर पुरै भाँडाहरू यस्तै चाहिँ राखेको छु। अनि हेर्न सक्नुहुन्छ यो मेरो फ्लाइटमा चाहिँ बस्ने सबै दाइ दिदीहरू चाहिँ पुरै चाहिँ गइसक्नु भएको छ काममा। योमा पनि तल्चा लागेको छ, योमा पनि कति अन्ध्यारो लाग्दैछ। बल बल्यो, अब यो बल बालिदियो। सो गाइस, यो हेर्न सक्नुहुन्छ, यही हो हाम्रो फ्लाइट अनि यहीमा हामी बस्छौँ। म दुईजना बस्छु अनि बाहिरको देखाएर आउँदैछु लुक कस्तो छ। यो हेर्न सक्नुहुन्छ, अहिले पुरै घाम तातो तातो उदाएको छ। अहिले कस्तो घाम छ यार, अहिले कोही छैन, म एक्लै छु फ्लाइटमा कि एक्लै। अनि गाइस, आजको यो भ्लग चाहिँ सबैभन्दा डिफ्रेन्ट हुनेवाला छ, किनभने यो भ्लग चाहिँ यो सुट गर्दैछु नि म चाहिँ त्यो युट्युबमा अपलोड गर्छु भने मेरो युट्युब च्यानलमा 100वटा भिडियो चाहिँ अपलोड भइहाल्छ। अहिले 99वटा भ्लग चाहिँ अपलोड गरिसकेको छु मैले। अनि यो भ्लग हालेर 100वटा चाहिँ पुगिहाल्छ। अनि यार मलाई लागेको थिएन कि म चाहिँ यति 100वटा भ्लग चाहिँ बनाएर म अपलोड एक दिन गरिहाल्छु भनेर। मलाई आज म त अस्ति हेरेको थिएँ कि भने यहाँ 99वटा भ्लग चाहिँ भइसकेको छ। अनि यो भ्लग चाहिँ अपलोड गर्दा 100वटा भइहाल्छ। त यार तब त ह्याप्पी त हुनु पऱ्यो नि। अनि मलाई थाहा छ कि अहिले चाहिँ यो भ्लग चाहिँ त्यो राम्रो हुँदैन भनेर अहिले मलाई पनि अलिअलि फिल भइरहेको हुन्छ। अनि केही छैन गाइज, डे वान र वान डेमा धेरै डिफ्रेन्ट हुन्छ। यो हाम्रो चाहिँ डे वानबाट अहिले स्टार्ट हुँदैछ अनि वान डेमा चाहिँ हामी पनि पुग्छौँ माथि। So I can't leave YouTube. So म युट्युबमा भ्लग चाहिँ हालि नै राख्छु सधैँ। सो यो पनि पोसिबल हुन्छ किनभने तपाईँहरूको चाहिँ माया सपोर्टको कारणले सब माथि यो पोसिबल हुनसक्छ। तपाईँ प्लिज च्यानललाई सब्सक्राइब गर्नु अनि मलाई सपोर्ट गर्नु होला। अनि हेर्न सक्नुहुन्छ अहिले म एक्लै छु रुममा अनि मेरो रुम पार्टनर चाहिँ गएको छ अर्को ठाउँमा, त्यो कुनै काम छ उसको, त्यही भएर गएको छ। सो गाइज, म चाहिँ होइन, म फर्स्टमा मैले चाहिँ च्यानल स्टार्ट गरेको थिएँ यो युट्युब च्यानल है। त म कसैलाई चाहिँ भनेको थिएन कि म चाहिँ युट्युब च्यानल स्टार्ट गरेको छु, म चाहिँ युट्युबमा भिडियोहरू हालिदिइरहेको छु त्यो भनेर। मलाई इभन 1000 सब्सक्राइब पनि भइसकेको थियो, ती पनि भनेको थिएन कसैलाई। अनि कसैलाई भनेको थिएन। अनि बिस्तारै बिस्तारै सब्सक्राइब पनि बढ्दै जाँदै थियो। अनि फर्स्टमा सबभन्दा पहिला म आफ्नो दाइलाई चाहिँ भनेँ कि दाइ म चाहिँ एउटा च्यानल बनाएको छु अनि यसमा एउटा यति सब्सक्राइब भइसकेको छ, 1000 सब्सक्राइब भइसकेको छ अनि यति भने उहाँलाई। अनि बिस्तारै बिस्तारै साथीहरूलाई पनि भने, किनभने यार फर्स्टमा च्यानल स्टार्ट गरेँ नि अनि के भन्छ भिडियो हालिरहेको थियो अनि मलाई धेरै लाज लाग्दै थियो क्या पहिला, किनभने अब मान्छेले अरूले के भन्छ म कि यो युट्युबमा यस्तो भ्लग भिडियोहरू हालिरहेको छ त्यो भनेर कसैलाई चाहिँ म भनेको थिएन क्या। अनि बिस्तारै बिस्तारै म चाहिँ भिडियोहरू हाल्दै गएँ हाल्दै गएँ। अनि मलाई लाग्यो कि अब त यार भन्नु पऱ्यो मलाई, किनभने सेल्फ कन्फिडेन्स चाहिँ डेभलप गर्नु छ। अनि तब सबैलाई भनेपछि मात्र यो डेभलप हुनेछ त्यो भनेर सबैलाई चाहिँ बिस्तारै बिस्तारै भने, साथीहरूलाई पनि भने। अनि पब्लिकमा पनि बनाउन थालेँ, अलिअलि बिस्तारै बिस्तारै पब्लिकमा पनि भ्लगहरू बनाउन थालेँ। अनि त्यो अहिले पनि सिक्दैछु पब्लिकमा बनाउनलाई। अनि यही हो गाइस। सो फर्स्टमा त यार अति डर चाहिँ लाग्दै थियो कि युट्युबमा भ्लगहरू, किनभने क्यामेराको अगाडि चाहिँ फेस गर्नलाई धेरै गाह्रो हुन्छ कि यो भन्नलाई त धेरै इजी हो कि म चाहिँ बनाइहाल्छु बनाइहाल्छु, अनि बनाएपछि नि मात्र थाहा हुन्छ कि के छ यो युट्युबमा। मतलब युट्युबमा मात्र होइन, कुनै टिकटक फेसबुक कुनैमा भिडियो हाल्नु, यो आफ्नो चाहिँ आवाजले चाहिँ बोलेर अब बनाउँदाखेरि धेरै चाहिँ अति हुन्छ कि नर्भस फिल हुन्छ पहिला पहिला फर्स्टमा। अनि मैले चाहिँ यो सबभन्दा पहिला म आफ्नो दाइलाई भने, साथीहरूलाई भन्दै अनि बिस्तारै बिस्तारै अहिले चाहिँ 100वटा सब्सक्राइब मतलब 100वटा युट्युबमा मेरो भिडियो यो भइहाल्छ, इन्क्लुडिङ त्यो सर्ट भिडियो लगाएर। अनि सब्सक्राइबर 1200 जति सब्सक्राइब पनि कम्प्लिट भइसकेको छ। अनि अहिले चाहिँ हप्तामा चाहिँ मात्र हालिरहेको छु अनि यो भ्लगहरू। अनि बिस्तारै मेरो इक्जाम सकेपछि म चाहिँ डेली कन्टिन्यू भ्लगहरू चाहिँ बनाउने म ट्राई गर्छु। अनि म डेली भ्लगहरू चाहिँ हाल्छु। अनि सो मेरो चाहिँ त त्यसपछि म मेरो चाहिँ यो के भन्छ सेल्फ कन्फिडेन्स पनि अनि पब्लिकमा बोल्ने पब्लिक स्पिकिङहरू पनि यो डेभलप भइहाल्छ मलाई लाग्दैछ त्यस्तो। अनि सो गाइज, यस्तै गर्दा गर्दै बिस्तारै बिस्तारै म चाहिँ यो पब्लिकमा पनि भ्लगहरू बनाउन सक्छु। अनि सो प्लिज तपाईँहरू यार कमेन्ट गर्नु, एउटा राम्रो पोजिटिभ कमेन्ट गर्नु, ताकि म चाहिँ तपाईँहरूको कमेन्टबाट मोटिभेट हुन पाओस् भनेर। यो हाम्रो फ्लाइट गाइज, यो पुरै यस्तो यो रुम अनि यो किचन हो, यो एउटैजनाको छ क्या दुइटै। यो फ्लाइटमा जम्मा 3वटा रुम मात्र छ अनि एउटा किचन, त्योमा एउटा मेरो रुम हो, एउटा अर्को दाइको, अनि एउटा दिदी चाहिँ बस्नुहुन्छ यहाँ, उहाँको चाहिँ एउटा रुम अनि एउटा किचन, अनि यो माथि चाहिँ घरबेटी बस्नुहुन्छ। यो 3 तले घर हो होइन, अनि सेकेन्ड फ्लोरमा पनि भाडा लागेको छ, अनि सबभन्दा माथि टप फ्लोरमा चाहिँ घरबेटी बस्नुहुन्छ। सो गाइज यार 100वटा भ्लग भयो मेरो फाइनल्ली, यो भ्लगलाई 100वटा, I can't believe यार 100वटा हुन्छ। मलाई फर्स्टमा चाहिँ भ्लग चाहिँ बनाउँदाखेरि नि कति यार नर्भस हुन्थ्यो कि केही बाज्न सक्दिनँ। अहिले थोरै बिस्तारै बिस्तारै त्यो त नर्मल हुँदै जान्छ, मलाई थाहा छ। अनि अहिले पनि सो गाइज यो हेर्न सक्नुहुन्छ म चाहिँ कपाल पनि काटिसकेको छु। अस्तिको भ्लग चाहिँ हेर्नुभएको होला भने मेरो कपाल चाहिँ फेरि यत्रो लामो लामो थियो क्या, अनि कटाएर पुरै सानो पारिहालेको छु अहिले, किनभने लामो कपाल चाहिँ राख्नुमा धेरै गाह्रो हुन्छ कि त्यसलाई यो हेयर के भन्छ त्यसलाई केयर गर्नलाई धेरै गाह्रो हुन्छ। त्यही भएर म चाहिँ यो कटाएर अनि सानो पारिहालेँ, किनभने सानो भएपछि राम्रो हुन्छ। सो I hope guys कि आजको भ्लग हजुरहरूलाई चाहिँ राम्रो लाग्यो भने आशा गर्दछु। प्लिज राम्रो लाग्यो भने प्लिज भिडियोलाई चाहिँ लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि नेक्स्ट मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज, अनि stay healthy and stay safe, bye. अहिले पनि नर्भस हुँदैछ यार, के हो यस्तो यार, अहिले थोरै थोरै नर्भस हुँदैछ गाइज।